टर्च लाइट बल्ने बेला आयो। हेर्दैछौ बाटो पहिला कस्तो थियो, लाग्यो सपना होइन साँच्चै हो। रोडबाट स्कुल हस्पिटलसम्म पुग्यो यो विकासको कहानी। सबैले बुझ्यो, अरूले बोल्छ मात्र, काम चाहिँ देखेन, यहाँ काम बोल्छ, कुराहरू लेख्दैन। शान्तिको बाटोमा एकचोटि हेर, जनताको मनमा उज्यालो जग्गा। जात्राको कलमको नाममा खेल खेलियो, पोलिटिसियनले रोटी सेक्ने मात्र काम गरियो।
तर अब इलेक्सनको रिजल्टको 4 तारिक नाच्नुपर्छ। यसपालि पक्का नाच्नुपर्छ। हेर्नुहोस्, योपालि कहीँ धोका हुँदैन, योपालि पक्का नाच्नुपर्छ। अनि नयाँ गीतमा नाच्नुपर्छ। फेरि अब नयाँ बनिँदैछ, यो भन्दा पनि नाच्ने गीतमा नाच्नुपर्छ। अब यो गीतले त त्यो ट्रेनमा लामो जर्नी गरेर घरमा गएर ट्रेनको धङधङ्गी भइरहन्छ नि, यो गीत पनि त्यस्तै हुन्छ जस्तो लाग्दछ मलाई। त्यसै पनि नाचिरहने मान्छे नाच्छु नाच्नु त बजेकै नाचिहाल्छु। र अब 4 तारिकको दिन फेरि खरसाङमा, दार्जिलिङमा, कालिम्पोङमा राम्रोसँगले नाच्नुपर्छ। र आज यस चुनावी सभामा उपस्थित केन्द्रीय समिति जेनरल सेक्रेटरी अमर लामा सर अनि यस खरसाङका प्रार्थी अहिले एमएलए को रूपमा उहाँ खडा हुनुभएको छ, केन्द्रीय सदस्यगण, महकुमाका सदस्यगण अनि हाम्रो बीजेपी पार्टीका कार्यकर्ता, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले लामो लामो यो क्याम्पेन धेरै अगाडिदेखिको आजसम्म यो क्याम्पेन तपाईँहरूले गरिदिनु भयो। अनि यति जोस छ, यो यति जोस छ, जुन गाउँमा जान्छु त्यो 23 तारिक पर्खिने मुडै छैन, तपाईँहरू अहिले नै भोट हाल्ला जस्तो भइसक्यो हेर्नुहोस्। र यो जोस अझै 2 दिन राख्नुहोस्, हेर्नुहोस् 2 दिन पायो भने त तपाईँहरूले एकैजनाले 5वटा भोट हाल्ला जस्तो छ अहिले, तर पाउँदैन, एउटाले एउटै हाल्नुपर्छ। हामी डेमोक्रेसीमा बिलिभ गर्छौँ। अनि यसपालिको भोट फेस्टिभल जस्तो भयो, फेस्टिभल लामो फेस्टिभल भयो। अब यो 23 तारिक सकेपछि शून्य पो हुन्छ घर, त्यो घरमा मरौ पर्दाखेरि कामसम्म झ्याउ झ्याउ भइरहेको हुन्छ, काम सकेपछि शून्य हुन्छ नि, त्यस्तै हुन्छ। तर 4 तारिक त्यो शून्यको फेरि निकाल्नुपर्छ हेर्नुहोस्, यस्तो नाच्नुपर्छ, यस्तो नाच्नुपर्छ, अनि त्यहाँबाट नाचेपछि फेरि काम गर्नु लाग्नुपर्छ हेर्नुहोस्। किनभने यो जुन प्रकारको बीजेपी पार्टीमा जुन आस्था छ, हामीले गाउँघरमा देख्यौँ, यो हामीले अहिलेसम्म गरेको काम र कर्मको आस्था हो। हेर्नुहोस्, बीजेपी पार्टीले योचोटि 3चोटि इलेक्सन लड्दैछ। बीजेपी पार्टीले आफ्नो सिम्बल र आफ्नो झन्डामा दुईचोटिमा हामीले जनताको माया पाइसकेको छौँ। यो तेस्रोचोटि झन् बेसी माया पाउँदैछौँ हेर्नुहोस्। त्यसको लागि चाहिँ म मेरो सबै सभासद, पञ्चायत समितिको मेम्बर, पञ्चायत मेम्बर, पञ्चायतको चेयरम्यान, म्युनिसिपालिटीको चेयरम्यान, सभासदगण सबैलाई तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो जनताले जुन माया दिएको छ नि, तपाईँहरूको घरमा आउँदा तपाईँहरूले यसरी नै माया दिनुपर्छ उहाँहरूलाई हेर्नुहोस्। त अमित थापाले एक्लैले माया दिएर हुँदैन, सबैले मिलेर माया दिनुपर्छ हेर्नुहोस्। केही नभए पनि तपाईँहरू मिठो बोली गर्नुहोस्, राम्रो गर्नुहोस्। हुन त हाम्रो सभासदहरू म हेर्छु, उहाँहरू धेरै असल छ, उहाँहरू सबै राम्रो छ, मिठो बोल्छ, नरम छ, उहाँहरूले राम्रै काम गरिरहेछ, आफ्नो आफ्नो एरियामा राखिरहेको छ। र तपाईँहरू यहाँ आज हामी माझमा हुनुहुन्छ। र आजको यस सैलाबले अमर लामा सरको जित भइसकेको छ, तर अझै पनि 2 दिन हामी लागि पर्नु भएको छ, सबै लागि पर्नु छ। अझै अमर लामा सरले त दिनमा 14 घन्टासम्म खट्यो, 14 घन्टा अहिलेसम्म थाक्दैन, थाकेको छुइनँ भन्दैछ। र उहाँको एनर्जीले हाम्रो यो कमल फुललाई चाहिँ यस्तो काटिन्छ, यो पालि यस्तो काटिन्छ कि अब पहाडमा कमल होइन गुराँस फुल्छ अघि भन्नुभयो नि। पहिला पहाडमा धेरै किचड थियो रहेछ, धेरै किचड, अनि कमल किचडमा फुल्थ्यो। तर 2017देखि हामीले जुन विचारको परिवर्तन अभियान गऱ्यौँ, तर अहिले आएर चाहिँ कमलमा किचड, पहाडको किचड हटिसकेको मैले थाहा पाएँ। अब किचडै हटेपछि कमलै फुल्दैन हेर्नुहोस् यहाँ। अब पहाडमा किचड छैन, यहाँको विचारको परिवर्तन भइसकेको छ।
र तपाईँहरूलाई म लामो बोल्दिनँ, तपाईँहरू पनि यहाँबाट घर जानुपर्छ, किनभने यो बोली मैले बोलिरहेकै, त्यसैले म कम्ती बोल्छु। र आज सुकुनामा बीजेपी पार्टीका गृहमन्त्री अमित शाह आउनु भएको रहेछ। दार्जिलिङ त आउनु सक्नु भएन, धेरैपल्ट आउनु भनेर झुक्काउनु भयो, तर सुकुनासम्म चाहिँ आइदिनु भएछ। उहाँलाई धेरै धन्यवाद नै दिन्छु, एटलिस्ट सुकुनासम्म आइदिनु भयो। तर सुकुनामा आएर भक्कु ढाँटेर जानुभएछ, यत्रो ढाँट्नु भएछ, यस्तो ढाँट्नु भएछ कि लेबुङमा बोलेको एमपी इलेक्सनमा बोलेको भुलिनु भएछ। अहिले आएर कमानको दिदीबहिनीहरूलाई बङ्गालमा जित्यो भने चाहिँ 500 रुपियाँ रोज दिन्छु भन्नुभयो। लेबुङमा आएर दिल्लीमा एमपी इलेक्सन जित्यो भने 500 दिन्छु भन्नुभएको थियो, त्यो भुलिनु भएको छ। इलेक्सनै पछाडि आएर उहाँ ढाँट्नुहुन्छ अनि हामीले पत्याउँथ्यौँ, तर यसपालि चाहिँ पत्याउँदैन। हेर्नुहोस्, उहाँले पहिल्यै दिएको पत्याउँथ्यो, उहाँहरूले पहिला दिएको यति साह्रो हाम्रो कमानवासीलाई उहाँहरूले ढाँट्नुभयो। इलेक्सन अगाडि 800 रुपियाँ दिन्छु भने कमानमा हो कि होइन बीजेपी पार्टीले इलेक्सनमा आएर अगाडि आएर अहिले आएर घटाएर अमित शाहले 500 दिन्छु भनेछ आज गएर। यहाँ कमानले पाउँदै गएर रोज त लङब्युले पाएर नपाएर कस्तो गाह्रो भइरहेको छ, 500। ऊ कमानको मालिक हो, लु भन्नुहोस् त, अमित शाह कमानको मालिक हो, उसले डिसिजन दिनु सक्छ? कमानको मालिकले कमान किन हो उसले पहाडको घरै आउँछ 500 दिनु भन्छ, पहिले लेबुङमा आएर 500 दिन्छु भनेको, अस्ति भर्खर आएर कमानमा 800 दिन्छु भन्दै थियो, अहिले फेरि आएर अमित शाहजीले कमानवासीले 500 दिन्छु भन्छ। अब कमानवासी त्यति साह्रो पहिलाको त सोझो छैन, बुझ्छ उहाँहरूले। हेर्नुहोस्, उहाँहरूले बुझ्छ। त्यही पनि बङ्गालमा जित्यो भने अरे, बङ्गालमा जित्यो भने म बङ्गालमा जित्दै जित्दैन कहाँबाट जित्छ लु भन्नुहोस् त, बङ्गालमा जित्दैन जित्दैन। तर मैले आजसम्म पनि बीजेपी पार्टीलाई पर्खेको थिएँ। आज मैले भनेको थिएँ नि त, बीजेपी पार्टीले उनीहरूको मेनिफेस्टोमा गोर्खाल्यान्ड दिन्छु भनेर क्लियर लेखेको थिएँ। मैले अमर लामा सर, विजय सर, रुदेन सरलाई ड्रप गराएर उहाँहरूलाई समर्थन गरिदिन्छु भनेको थिएँ मैले, हेर्नु पब्लिकली अनाउन्स गरेको थिएँ। र आज आएर पनि उहाँहरूले गोर्खाल्यान्डको केही कुरा गफ पनि गरेन, मेनिफेस्टोमा पनि हालेन। आजसम्म पर्खेको थिएँ मैले, एटलिस्ट गृहमन्त्रीले केही भन्छ भनेर। आज पनि उहाँहरूले गोर्खाल्यान्ड दिन्छु भने पनि म अमर सर, विजय सर र रुदेनलाई विथड्र गरिदिन्थेँ। हेर्नुहोस्, विथड्र गरिदिन्थेँ। मैले भनेको थिएँ नि, म भनेको कुरा गर्छु। उनीहरूले यस्ता इलेक्सनसम्म भन्दैन म कहिले पनि। हेर्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ फेरि, बङ्गालमा सरकार आयो भने 6 महिनामा गोर्खाहरूको समस्याको समाधान गरिदिन्छु भने पहिला आएर सपना भन्यो, अस्ति आएर बङ्गाल विभाजन गर्दिनँ भन्यो अमित शाहले भन्यो, अहिले 6 महिनामा गोर्खाहरूको सपना। अनि तपाईँहरू त दिल्ली सरकारमा हुनुहुन्छ, दिल्ली सरकारमा बङ्गालभन्दा पनि ठुलो सरकारमा छ कि छैन? बीजेपी बङ्गालभन्दा पनि ठुलो सरकार, बङ्गाल सरकार गृहमन्त्रीलाई अहिले चाह्यो भने गोर्खाहरूको समस्या समाधान उहाँहरूले बङ्गालमा हामी 6 महिनामा मात्रै गरिदिन्छु भन्दैछ। हेर्नुहोस्, उहाँहरूले एमपीमा आएर के भनेर भोट मागेको थियो? गोर्खाको समस्याको समाधान गर्छु भनेर भोट मागेको थियो किन? लु भन्नुहोस् त। यति साह्रो हेलचेक्राइ, यति जे पाए त्यही बोल्छ, जे पाए त्यही हेर्नुहोस्, एउटा गृहमन्त्री भएर। अनि 6 महिनामा चाहिँ बङ्गालमा सरकार आयो भने मात्रै अरे। हेर्नुहोस्, उहाँहरूले एमपी भोट लगेको भुल्ने हो। अनि बङ्गालमा सरकार आउँछ बीजेपीको, लु भन्नुहोस् त। अन्त उनीहरूलाई थाहा छ यहाँ जे भने मलाई आउँदैन, दिनु पनि पर्दैन भनेर भयो। उनीहरूले भोलिको दिनमा तिमीहरूले दिएन, मैले दिइनँ भन्छ अब गएर। हेर्नुहोस्, अनि त्यस्तो बखमबुसे स्टेटमेन्टहरू दिन्छ। अब गयो त्यो दिन, अब त्यो दिन गयो, बीजेपीले त्यो याद गर्नुपर्छ। अब त्यो दिन गयो, तपाईँहरूले जे भन्दा त्यही पत्याउने दिन गयो। अनि अर्को कुरो अरू के भन्नुभएछ भने बङ्गालमा सरकार बन्यो भने एसआरमा जति पनि नाम काटेको छ, डिटेल भएको छ, उहाँहरूको नाम फर्काइदिन्छु भनेर। भने नाम काट्ने को रहेछ? नाम काट्ने को रहेछ भन्नुहोस् त। आज त उसले भने नि त, तपाईँहरूको बङ्गाल सरकारमा हामी आयौँ भने गोर्खाहरूको नाम काटेको फेरि फर्काइदिन्छु भने चाहिँ नाम काट्ने हामी हो भनेर थाहा पायो उनीहरूले। अनि यत्रो भोट दिएर जिताएपछि नाम त बीजेपीले काटेको रहेछ नि त, लाइनमा बीजेपीले उक्काएको छ नि त, एकपल्ट होइन धेरैपल्ट डकुमेन्ट उनीहरूले मागेको रहेछ नि त। यति साह्रो यो त अहिले सब जुडिस म्याटर बनाइदिएको छ, अनि जज भन्दा पनि ठुलो भएछ उहाँहरू त। हेर्नुहोस्, नाम काटिदिने भए काटिदिने, फेरि बङ्गाल सरकारमा आउँदैन भनेर याद छ उनीहरूलाई। अन्त सरकारहरूले काटे काटे फेरि उहाँहरूलाई हामीले दिल्ली सरकारलाई भोट बनाएर हाम्रो गोर्खाले दिएको केही भ्यालु छैन।
लु भन्नुहोस् त, राजु विष्टले 15 दिनमा नाम काटेको फर्काइदिन्छु भनेको हो कि होइन? फर्काइदियो? यहाँ कतिजना डिलिट भएको छ। हाम्रो लिडर जयदेव नासन दिदीको पनि लिडर डिलिटै छ। यस्तो धेरै छ यहाँ डिलिट हुने अझै पनि हेर्नुहोस्। तर उहाँहरूले आज कन्फेस गरे कि गोर्खाहरूको नाम चाहिँ बीजेपीले नै काटेको रहेछ भनेर हेर्नुहोस्, कन्फेस गरे नि त्यो कुरो। उहाँहरू जिते भने चाहिँ फर्काइदिने, हारे भने चाहिँ फर्काइदिन्न भन्ने। ल भन्नुहोस् त। अनि यत्रो बिना उहाँहरू फेरि एउटा कुरो, कुनै हालतमा पनि बङ्गालमा बीजेपी आउँदैन, त्यो सबैलाई याद छ, सबैलाई याद छ। र बीजेपी पहाडबाट सुरु भएको हो, अब यसको पतन पहाडमै गरिदिनुपर्छ। हेर्नुहोस्, पहाडमै गरिदिनुपर्छ। बीजेपी पहाडबाट सुरु भएको, यसको पतन पहाडमै गरिदिनुपर्छ। यसको पतन हेर्नुहोस्, अहिले एसआरको बङ्गाल सरकारमा आएर नाम फर्काइदिन्छु भन्दैछ नि, जिएनएलएफको इलेक्सन कमिसनमा नाम काटेको फर्काइदियो। लु भन्नुहोस् त, जिएनएलएफले बीजेपीलाई त्यत्रो सघायो, उहाँहरूको इलेक्सन कमिसनले, उहाँहरूको बीजेपी सरकारको इलेक्सन कमिसनले जिएनएलएफको नाम काटेको फर्काइदियो। उहाँहरूले त अहिले पनि सघाउँदैछ त, लु भन्नुहोस् त। तर एउटा कुरो म जिएनएलएफको दाजुभाइहरूलाई भन्छु, तपाईँहरूले सुभाष घिसिङलाई रेस्पेक्ट गर्नुहुन्छ भने, तपाईँहरूले सुभाषवादलाई फलो गर्नुहुन्छ भने, आजसम्म जिएनएलएफको कार्यकर्ताहरू सुभाष घिसिङको फ्रेमलाई हेरेर गर्दछ उहाँहरूले। अनि सुभाष घिसिङलाई पहाडको सबै मान्छेले केही न केहीमा मनबाट रेस्पेक्ट गर्छ, उहाँको डिसिसनलाई रेस्पेक्ट गर्छ, अनि म पनि रेस्पेक्ट गर्छु। हेर्नुहोस्, मैले मेरो लिडरसिपमा सुभाष घिसिङको रोहिणी रोडलाई सुभाष घिसिङ पथ बनाएको त्यति बेला मसँग विनय तामाङजी पनि हुनुहुन्थ्यो। अनि विमल गुरुङज्यूको लिडरसिपमा उहाँले सुभाष घिसिङले जुन एउटा भानु भवनमा ठुलो खुकुरी राख्नु भएको थियो, त्यो उक्काएर फ्याँकिदिएको थियो, त्यसलाई पनि हाम्रो लिडरसिपमा त्यसलाई विनय तामाङज्यू त्यति बेला हामीले उहाँहरूको खुकुरी उठाएर फेरि भानुभवनमा राखिदियौँ, किन कुनै लिडरले गरेको कुरा हामीले भत्काउनु हुँदैन भनेर। त्यसपछि मेरै लिडरसिपमा मैले सुभाष घिसिङको जुन बनाउनु भएको थियो भानुभवन, त्यो भानुभवनको भित्रको रङ्गमञ्चन भवन सुभाष घिसिङ भवन भनेर राखिदिएँ। त्यस पछाडि सुभाष घिसिङले ठुलो कालीमाको मूर्ति भानुभवनमा राख्नु भएको थियो, त्यो उक्काएर फ्याँकिदिएको थियो, त्यो मूर्तिलाई पनि मैले ल्याएर पूजा गरेर इन्स्टल गरेर राखिदिएँ। अनि मन्जु पार्कमा उहाँको समाधि बनाउनु जिएनएलएफको हाम्रो लिडरहरूले एनओसी माग्नु भएको थियो, त्यो एनओसी दिएर उहाँहरूले अहिले सुभाषजीको राम्रो समाधि बनाउनु भएको छ। एटलिस्ट म सुभाष घिसिङको आइडियोलोजी फलो गर्छु, किनभने सुभाष घिसिङले आज म जहाँ उभिएको छु नि, यहाँ बोल्ने बनाएको छ मलाई, जुन आउँदा आउँदा सुभाष घिसिङले एउटा then हो कि एउटा किपर चाहिँ ल्याइदिएको थियो नि त। हेर्नुहोस्, उहाँले गोर्खाल्यान्डको आन्दोलन गरेर केही न केही गोर्खाहरूको लागि एउटा किपर ल्याइदिएको थियो। अनि उनले बुझ्यो यो आदि डिस्ट्रिक्टमा चाहिँ स्टेट हुँदैन भनेर बुझेर मिरिकमा गोर्खाल्यान्ड चाहिँ नफल्ने बन्दरोडो भनेर उहाँले एउटा पहाडलाई सिग्नल दिएको, त्यो हामीले बुझ्नु पर्थ्यो। उहाँहरूले पहाडमा अशान्ति गर्नु हुँदैन, यही हामीले जे कुरो ल्याएको छु त्यसलाई स्याहार्नुपर्छ भनेर सिग्नल दिएको थियो। अनि मैले त्यसलाई फलो गरेँ। अनि सुभाष घिसिङले उहाँको स्वर्गवास हुन्जेलसम्म पनि उहाँले टिएमसी गभर्मेन्टसँग एलायन्स गरेर बस्नु भएको थियो। अनि उहाँले एलायन्स गरेर आफ्नो कार्यकर्तालाई पहाड चढाएर प्रोटेक्सनको लागि प्रोटेक्ट गरेर सरकारसँग मिलेर उहाँ बस्नु हुँदैन कामहरू। अनि टिएमसी सरकारले सुभाष घिसिङलाई उहाँको पार्थिव शरीर पनि विथ रेस्पेक्ट पाइलट दिएर दार्जिलिङमा लिएर राम्रो श्रद्धाञ्जली दिएको यही टिएमसी गभर्मेन्टले। अनि सुभाष घिसिङले अन्तिम सास पनि टिएमसी गभर्मेन्टसँग एलायन्स गरेर बनाउनु र सुभाष घिसिङको आइडियोलोजी मान्ने, सुभाष घिसिङको फलोवर हो भने तपाईँहरूले सुभाष घिसिङको लागि एउटा श्रद्धाञ्जली हुन्छ। यस पालिको भोट चाहिँ सुभाष घिसिङको आइडियोलोजीलाई जसले मान्छ अनित थापाले, म सुभाष घिसिङको आइडियोलोजी अहिले फलो गरेर सरकारसँग मिलेर पहाड बनाउनुपट्टि लागेको छु। तपाईँहरूले यस आइडियोलोजी सुभाष घिसिङलाई माया गर्नुहुन्छ भने, सुभाष घिसिङको आइडियोलोजी फलो गर्नुहुन्छ भने यस पालिको भोट तपाईँहरूले सुभाष घिसिङलाई श्रद्धाञ्जली चढाएको जस्तै टर्च लाइटमा भोट हालेको हुनुपर्छ। हेर्नुहोस्, अनि सुभाष घिसिङले पनि आत्माले शान्ति पाउँछ। तपाईँहरूलाई म यही रिक्वेस्ट गर्छु, अब हाम्रो हातमा धेरै कम्ती समय छ। आजसम्म हामीले पहाडमा एउटा इलेक्सन फेस्टिभल जस्तो हामीले ल्याइदिएको छौँ। काहीँ अशान्ति छैन, काहीँ झमेला छैन, काहीँ झगडा छैन। र भोलिको दिन पनि अब यो 23 तारिकसम्म पनि हामी काहीँ झैझगडा गर्दैनौँ। हेर्नुहोस्, हाँस्दै नाच्दै गाउँदै एउटा पहाडमा राम्रो गोरेटो हामीले कोरिसकेको छौँ। यस गोरेटोतर्फ हामी लाग्नुपर्छ। कसैले पनि झैझगडा गर्दैन, कसैले बीजेपी पार्टी गर्नु सजिलो पनि छ, साह्रो पनि छ। हेर्नुहोस्, सजिलो किन छ भने गाली गर्नु पर्दैन, झमेला गर्नु पर्दैन, झगडा गर्नु पर्दैन, घर घेराउ गर्नु पर्दैन, पुलिस घेराउ गर्नु पर्दैन, स्ट्राइक गर्नु पर्दैन, सजिलो छ। अप्ठ्यारो किन छ भने मान्छेहरूको एक्सपेक्टेसन हामीसँग धेरै छ, मान्छेहरूको आशा हामीसँग धेरै छ, मान्छेहरूको डिमान्ड धेरै हामीसँग, किन हामी विकास गर्छु भनेर निक्लेको र मान्छेहरूको सुन्नुपर्छ, उहाँहरूको सुन्नुपर्छ हामीले, अनि हुने कुरा गरिदिँदै जानुपर्छ, नहुने कुरो बिस्तारो सम्झाउँदै जानुपर्छ। तपाईँहरू जति पनि लिडरहरू हुनुहुन्छ, तपाईँहरू दिनरात जति पनि मान्छे हुनुहुन्छ, तपाईँहरू थाक्नु हुँदैन। हेर्नुहोस्, तपाईँहरू थाक्नु हुँदैन उहाँहरू आउँदाखेरि। तपाईँहरूले उहाँहरूको भनेको कुरा, तपाईँहरू पञ्चायत प्रधान भयो, पञ्चायत मेम्बर भयो, पञ्चायत समितिको मेम्बर भयो, पञ्चायतको प्रधान भयो, उपप्रधान भयो, सभासद भयो, तपाईँहरूलाई दिनरात उहाँहरूले खदा माला लगाइदिन्छ। तपाईँहरू खदा माला लगाएको तपाईँहरूलाई एउटा जिम्मेवारी हो, त्यो जिम्मेवारी तपाईँहरूले उठाएको हुनुपर्छ। किनभने अब झन् तपाईँहरूको बेसी बोझ आउँछ, किनभने यसपालि तपाईँहरूको इलेक्सनमा जित्नु हुँदैछ तपाईँहरूले, अनि जितेपछि जितको काम हामीले गरेको हुनुपर्छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, अब यहाँबाट गएर पनि धेरै राम्रो काम हुनुपर्छ। अनि एउटा कुरो तपाईँलाई रिक्वेस्ट गर्छु, 4 तारिक हाम्रो जित निश्चित छ, तर जितमा हामी मातिनु हुँदैन, हारमा हामी आत्तिनु हुँदैन भन्ने मैले जहिले पनि भनिरहेको छु। म कहिले हार्दा पनि आत्तिनँ, जितमा पनि मातिँदैन। नाच्नुहोस्, गाउनुहोस्, पटेका नपड्काउनुहोस्, कसैलाई नराम्रो गाली नगर्नुहोस्, कसैलाई ताना नमार्नुहोस्। अहिले जतिसम्म हाम्रो भनाभैरी भयो, अब आजदेखि यस भनाभैरी बन्द हुन्छ र भोलिदेखिको हामी जितेपछि हामीलाई नसकाउनेको पनि हामीले काम गरेको हुनुपर्छ। हेर्नुहोस्, नसकाउनेको पनि, किनभने यो यात्रा मैले धेरै सङ्घर्ष गरेर यात्रा तय गरेँ। तपाईँहरूलाई याद छ, 2017देखिको जुन यात्रा मैले सुरु गरेँ नि, हामी सानो समूह थियो, तर यो यात्रा मैले बिस्तारो बिस्तारो जति मलाई गाली गर्ने मैले कहिले पनि गाली गरिनँ, अँगालो मार्दै मार्दै हिँडेँ। आज धेरै लामो मसँग काम गर्ने बहिनी शोभा छेत्री जो कमिसनर हुनुहुन्थ्यो, उहाँसँग मेरो धेरै पहिला यात्रा थियो। त्यो यात्रामा उहाँ हामीसँग छुट्टिनु भएको थियो र यो यात्रामा आजदेखि उहाँले फेरि हामीलाई हाम्रो यात्रामा उहाँले बिहान जोइन गर्नुभयो। उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। अनि हाम्रो परिवारमा उहाँ त पहिलाकै परिवारसँगै हिँडेको, हामीसँग जोडिएको, तर अब हाम्रो यो आज बीजेपी पार्टीको झन्डा र सोचपाती अनुभव उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई एउटै कुरो भन्छु, हामी जति पनि मान्छेसँग जोडित छौँ, मान्छेलाई जहिले खुसी राख्ने प्रयास गरौँ, सुखी राख्ने प्रयास गरौँ, अनि तपाईँहरू पनि सधैँ खुसी बस्नुहोस्। र यहाँबाट फर्केर जाँदा तपाईँहरू बिस्तारोसँगले नअत्तालिकन होडबाजी नगरी जानुहोस्, किनभने कुनै पनि दुर्घटना नघटोस्, घरमा आरामले पुग्नुहोस्। दाजुभाइहरूलाई म यो रिक्वेस्ट गर्छु, बाटोमा जाँड रक्सी नखाइदिनुहोस्, खान्छ बेलुका खानुहोस्, केही छैन त्यसमा, त्यो खाने कुरै हो, नखाने कुरा होइन। तर यहाँबाट जाँदा बाटोमा बसेर अड्डा मारेर रक्सीहरू नखानुहोस्, किन त्यसले गर्दा अशान्ति पैदा हुन्छ। तपाईँहरूले अनित थापालाई झन्डा र गोजा बीजेपीको झन्डा र गोजा बमबाट हामी बीजेपीको झन्डामा परिवर्तन गऱ्यौँ। तर यो परिवर्तन भनेको विचारको परिवर्तन हो, विचारको परिवर्तन हो। र तपाईँहरूले मलाई एक्सेप्ट गर्नु भन्यो भने मैले भनेको र मैले गरेको विचारलाई पनि तपाईँहरूले एक्सेप्ट गर्नुपर्छ। यो पहाड त्यसै सजिलोसँगले चेन्ज हुँदैन। तपाईँहरूले मलाई एक्सेप्ट गरिसकेपछि मेरो विचार, मेरो गोरेटोलाई पनि तपाईँहरूले एक्सेप्ट गर्नुपर्छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई मैले हिजो भने त दार्जिलिङमा परिवर्तन परिवर्तन भनेर नारा लगाएर हुँदैन। तपाईँहरूको बोली वचन ठिक राख्नुपर्छ, शैली ठिक राख्नुपर्छ, भाषा शैली ठिक राख्नुपर्छ, उटपटाङ बोलेर हुँदैन। मैले अजय भाइलाई हिजो भने दार्जिलिङबाट, तपाईँलाई लिडरै हुनु चाहनुहुन्छ भने आउनुहोस् मेरो यात्रामा, तपाईँले पहिला विचारलाई परिवर्तन गर्नुपर्छ अनि तपाईँ लिडर हुनुहुन्छ। हेर्नुहोस्, यस विचारको परिवर्तन तपाईँ एक वर्ष मसँग बस्नुहोस्, तपाईँलाई म पक्का लिडर बनाइदिन्छु। हेर्नुहोस्, पहिला तपाईँले विचारलाई परिवर्तन गर्नुपर्छ। त्यो रिस, राग, ईर्ष्याले कहिले पनि लिडर हुँदैन। लिडर त ठुलो छाती भएको हुनुपर्छ, जसलाई पनि क्षमा दिने, राम्रो बोल्ने, मिठो बोल्ने हुनुपर्छ। रिस, राग, ईर्ष्या गरेर हुँदैन। जिटिएमा गयो, जिटिए मन पर्दैन भन्छ, 9 महिना 13 महिना मात्रै छ भन्छ, म्युनिसिपलमा गयो, म्युनिसिपल राम्रो छैन भन्छ, 9 महिना मात्रै छ, बङ्गाल ट्याक्कै मन पर्दैन भन्छ, फेरि बङ्गालकै इलेक्सन लड्छ। म त मनपर्छ, म्युनिसिपल पनि मनपर्छ, पञ्चायत पनि मनपर्छ, जिटिएम मनपर्छ, एमएलए मनपर्छ, सबै जित्नु मन लाग्छ मलाई त। हेर्नुहोस्, अनि सत्तामा गएर काम गर्न मन लाग्छ मलाई। मेरो भिजन क्लियर छ, सबै जित्नु मन लाग्छ मलाई, अनि जितेको जितै गर्नुपर्छ। मेरो भिजन क्लियर छ। हेर्नुहोस्, म झुक्काउँदिनँ, ढाँट्दिनँ। पोलिटिक्समा आएपछि राजनीति गरेपछि कुर्सीमा पुग्नै पर्छ, कुर्सीमा पुगेर मैले काम गर्नुपर्छ। हेर्नुहोस्, कुर्सीमा पुगेर काम गर्नुपर्छ। त्यस्तो कठिन यात्रामा म कुर्सीमा पुगेँ।
त्यस्तो कठिन यात्रामा अहिले त भन्दैछु त, हाम्रो चिफ एक्जिक्युटिभ म हो, सभासद पनि छ, पञ्चायतमा प्रधान पनि हाम्रै छ, म्युनिसिपल पनि हाम्रै छ, अनि जित्दैन हामीले भन्नुहोस् त। तर जितेपछि काम पनि गर्नुपर्छ। त्यही कारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यो 2.5-3 महिना सबैले एकजुट भएर काम गर्नु भएको छ, तपाईँहरूले घर दैलो गएर मान्छेलाई भेट्नु भएको छ, तर जितिसके पनि यसरी नै जानुपर्छ तपाईँहरू। हेर्नुहोस्, यसरी नै गएर एटलिस्ट धन्यवादी हुनुपर्छ मान्छेसँग। बीजेपीले भोट मागेर जितेपछि धन्यवाद दिनु पाउँदैन, तर हामी तपाईँहरू जसरी यसरी नाच्दै आउनु भएको छ त्यसरी नै अमर लामा सर जहाँ जहाँ घुमेको छ सब डिभिजन त्यहीँ त्यहीँ पुगेको हुनुपर्छ। धन्यवाद दिनु हेर्नुहोस्, त्यहीँ त्यहीँ पुगेको हुनुपर्छ। अमर लामा सरले अब घर बनाएर यहीँ बस्नु भन्नुभएको छ, तर भन्नु मात्रै होइन, बस्नु पनि पर्छ। फेरि हेर्नुहोस्, भन्नु मात्रै होइन, बस्नु पनि पर्छ। हामी खरसाङले राख्नु जान्दछौँ, खरसाङले जिताउनु पनि जान्दछौँ, राख्नु पनि जान्दछौँ, काम लाउनु पनि जान्दछौँ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र 23 तारिकको दिन सबैले यस्तो टर्च बाल्नुहोस्, यस्तो टर्च बाल्नुहोस्, अब पहाड नै उज्यालोतर्फ लागौँ भन्दै मेरो यो सानो विचार यहीँ समाप्त। धन्यवाद।
आजको भिडले बोल्छ loud. जनता wake, no more crowd, follow